जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव।
तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी तं नमामि हरिप्रिये। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रं विद्वत्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कधर्मपरिवर्धन ज्योतिरूपं श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। जगद्गुरु नेपाल संचार केन्द्र प्रथम जगद्गुरुपीठ प्राचीन हरिद्वार चतुर्धामको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश हेरेर बसिरहनुभएका तमाम धर्मानुरागी भक्त सज्जन महानुभावहरूमा सदा जय आज पनि हार्दिक स्वागत, हार्दिक नमन, जय जय श्री राधेश्यामको अभिवादन। दर्शकवृन्द, आज हामी हजुरका समक्षमा यस राधा अष्टमी विशेष पर्वका दिन पूज्यपाद जगद्गुरु महाराज श्रीका श्रीमुखारविन्दबाट निश्रित दिव्य राधा अष्टमी विशेष प्रवचन प्रस्तुत गर्न गइरहेका छौँ। सबैले हेरेर आनन्दित हुनुहोला। जय श्री राधेश्याम।
ॐ वन्दे राधापदाम्भोजं ब्रह्मादिसुरवन्दितं यत्कीर्तिकीर्तनेनैव पुनाति भुवनत्रयम्। यत्कीर्तिकीर्तनेनैव पुनाति भुवनत्रयम्। आज वैदिक सनातन धर्मावलम्बी भगवत परायण विश्वमा छरिएर रहेका करोडौं भाग्यशाली भक्तहरूका लागि असाध्यै महिमा मण्डित महत्त्वपूर्ण दिन रहेको छ। हाम्रा सम्पूर्ण श्रुतिशास्त्रहरू, पुराणहरू, स्मृति ग्रन्थहरू, उपनिषदहरूले आजको दिनलाई असाध्यै महत्त्वपूर्ण दिनका रूपमा लिएको छ। आज भगवान परमाराध्य अनन्त गुण कल्याण राशि भगवान श्री कृष्ण प्रभु की परमालादिनी वामाङ्गिनी भगवती राधा रानीको प्राकट्य दिवस। हामीमा राधा शब्दको, राधाका विषयमा धेरै हामी अनभिज्ञ छौँ, तर शास्त्रहरूले सर्वत्र राधाको चर्चा गरेको छ। उपनिषदहरूमा जस्तै राधिकोपनिषदमा राधा कसलाई भनिन्छ, राधा तत्त्व के हो भन्ने विशद चर्चा छ। त्यसै गोपाल उत्तरतापनि उपनिषद, गोपाल पूर्वतापनि उपनिषद, श्री कृष्ण उपनिषद आदिमा तमाम चर्चा छ। ऋग्वेदको परिशिष्ट भागमा पनि राधाजीको व्यापक चर्चा छ। त यस्तै राधाजीका विषयमा श्रीमद् पद्म महापुराण, ब्रह्मवैवर्त महापुराण, श्रीमद् देवी भागवत महापुराण, बृहद नारदीय महापुराण, गौतमी तन्त्र, शक्तियामल ग्रन्थ, माहेश्वर तन्त्र, गर्ग संहिता लगायत कयौं सद्ग्रन्थहरूले व्यापक चर्चा गरेको छ। तथापि यदा कदा सुन्न पाइन्छ राधा वस्तु काल्पनिक हो भनेर।
जसलाई शास्त्रको गहिरो ज्ञान छैन, जसले ईश्वरीय तत्त्व बुझेको छैन, भगवत सत्ताको अनुभव गरेको छैन, पुराण र स्मृति ग्रन्थ संहिताहरू र उपनिषदमा गम्भीर अध्ययन छैन, ती व्यक्तिहरूले यदा कदा राधा काल्पनिक हो भन्ने गर्दछन्। यदि राधा काल्पनिक भन्ने हो भने के उपनिषद काल्पनिक हो? उपनिषद पनि कल्पनाद्वारा खडा भएका हुन्, वेद कल्पनाद्वारा खडा भएको हो, पुराण कल्पनाद्वारा खडा भएको हो। लहरो तान्दा परो आउँछ भन्ने एउटा उक्ति छ नेपाली समाजमा। यस कारणले 18 महापुराणले राधा तत्त्वको विशद वर्णन गरेको छ। अब तपाईहरुलाई म राधा हो के संक्षिप्त रूपमा आज राधाष्टमीको पावन पर्व भएको हुनाले तमाम राष्ट्रवासी भगवत परायण राधाजीका अनन्य उपासक सनातन धर्मावलम्बीहरूले राधा तत्त्व के हो बुझ्नुहोस् भन्नका निमित्त सारा संक्षिप्त रूपमा यहाँहरूलाई राधाजीको विशेष चर्चा गर्नेछु। अब राधा सत्तालाई वेदमा भनिएको छ आनन्दांशेन लादिनी। भगवान अर्थात् परब्रह्म अर्थात् परमात्मा अर्थात् ईश्वर जे भने पनि त्यो ईश्वर भनेको आनन्द हो। आनन्दो ब्रह्मेति बेजानात् अर्थात् आनन्द भएर भगवानलाई जान। आनन्दो ब्रह्मेति बेजानात् आनन्दाध्याय खल्मिमानि भूतानि जायन्ते आनन्देन जातानि जीवन्ति। यस कारणले आनन्द भनेको परमात्मा हो, आनन्दमय परमात्मा भाष्यकारले पनि भन्नुभयो। यसकारणले आनन्द भगवान हो, त्यो आनन्दको अनपायनी शक्ति। अब अनपायनी शक्ति माने के हो त? यो पनि तपाईहरुलाई जिज्ञासा हुन सक्छ। अनपायनी माने कहिल्यै नछुट्ने, परमात्मा अथवा आनन्द परमात्माबाट, आनन्द ब्रह्मबाट कहिल्यै नछुट्ने शक्तिको नाम हो अनपायनी शक्ति। जस्तै तपाईहरुलाई उदाहरणका लागि आकाशमा सूर्य हुनुहुन्छ, त्यहाँबाट सूर्यको ताप आउँछ र सूर्यका तापले दुईटा काम गर्छन्, एउटा जलाउने काम गर्छ, एउटा तातो न्यानो दिने काम गर्छ। एउटा तातोमा दाहकत्व शक्ति हुन्छ, एउटा तातोमा प्रकाशकत्व शक्ति हुन्छ। जस्तै हामी घरमा बत्ती बाल्छौँ, यो प्रकाशकत्व शक्ति हो भगवानको। यो कहिले समाप्त नहुने, कहिले नछुट्ने, कहिले अलग नहुने, यो हो अनपायनी शक्ति। अर्थात् सूर्यको प्रकाशकत्व शक्ति र दाहकत्व शक्ति जस्तै संसारमा आउँछ। सूर्यको तातोपनले हामीलाई न्यानो दिन्छ, सूर्यको उग्रपनले हामीलाई डढाएर खरानी पार्छ। यो उसको स्वाभाविक नैसर्गिक स्वरूप हो, शक्ति हो। त भगवान परमानन्द सच्चिदानन्द घन परमात्मा श्रीकृष्ण जो ब्रह्म हुनुहुन्छ, एसः सर्वेश्वर एसः सर्वज्ञ, जो सर्वज्ञ हुनुहुन्छ, सर्वेश्वर हुनुहुन्छ, अनन्त कोटि ब्रह्माण्ड नायक हुनुहुन्छ, ऊ परमात्मा की अनपायनी शक्ति तो ब्रह्म जो आनन्द स्वरूप छ। आनन्दो ब्रह्मेति विजानात, आनन्द भएर ब्रह्मलाई जान, भगवानलाई जान, ईश्वरलाई जान, परमात्मालाई जान, ऊ विशाल आनन्द छ, आनन्दको विशाल भण्डार हो। त्यही आनन्द शक्तिको सारभूत जो हो आनन्दांशेन लादिनी, अर्थात् आनन्दको सारभूत सत्ता जो हो त्यही नै राधा हो। राधाको पनि सार तत्त्व जो हो प्रेम हो। यहाँ राधाष्टमी यो धरतीमा प्रेमको अवतरण भएको दिन हो। राधाष्टमी आनन्दको अवतरण भएको दिन हो। राधा अष्टमी सुख र समृद्धिको प्राकाट्य भएको दिन हो। यस कारणले आनन्दांशेन राधिका, आनन्दको सारभूत वस्तु, आनन्दलाई जो प्राप्त गरेर जो सुख प्राप्ति गर्छन् त्यही नै राधाको स्वरूप हो, त्यही नै प्रेमको स्वरूप हो। संसारमा कुनै प्राणी पनि प्रेम बेगर बाँच्न सक्दैन। यस कारणले संसार आनन्दको अंश हो। आनन्दको पनि सार भगवती राधा हुनुहुन्छ या आह्लादिनी शक्ति हुनुहुन्छ। त्यही भएर यो वै भूमा तत्सुखम भन्यो वेदमा।
जो अनन्त आनन्द हो, अनन्त आनन्दको भण्डार हो त्यो परमात्मा हो, अनन्त सुखको भण्डार हो त्यो ब्रह्म हो। उसमा असीमित सुख हुन्छ, जीवात्मामा कम सुख हुन्छ, परमात्मामा अनन्त सुख हुन्छ। सत्यम ज्ञानम अनन्तम ब्रह्म, उसमा असीमित अनन्त सुख छ, त्यसलाई ब्रह्म भनिन्छ। अल्पमा अथवा यो संसारी व्यवहारमा सुख छैन, नाल्पे सुखमस्ति, थोरैमा सुख छैन। भूमा एव, भूमा नै सुख हो। भूमा माने आनन्द, आनन्द माने परमात्मा नै सुख हो। यस कारणले सार वस्तु चाहिँ के बुझ्नुहोस् भने परमात्मा आनन्द हो। आनन्दको सार भनेको आह्लाद हो, आह्लाद माने राधा हो, राधा माने प्रेम हो। प्रेमको अवतरण भएको दिन हो। संसारमा कसलाई प्रेम चाहिएको छैन? साधारण पशुदेखि लिएर ब्रह्मादेखि लिएर भगवानसम्म प्रेमको भोको हुनुहुन्छ। प्रेम के वश में हे भगवान। श्वेताश्वतर उपनिषद भन्छ भावग्राह्य मणिडाक्षम भावा भावकरम शिवम। भगवान पनि प्रेम चाहनुहुन्छ, भगवान पनि भावको भोको हुनुहुन्छ। अब श्रीमद् भागवतमा आउँ। त्वं भाव योग परिभावित सरोज आश्रय सुतीक्षित पथो ननु नाथ पुंसाम। यसकारणले भागवतमा पनि प्रेमलाई, भक्तिलाई सर्वोत्कृष्ट महिमा बताइएको छ। वेदले पनि अब श्रीमद् भागवतको एकादश स्कन्धमा उद्धवजीलाई भगवान भन्नुहुन्छ, केवलेन हि भावेन गोप्यो गावो नगा मृगः एन्ये मूढधियो नागा। यी साराले भगवानलाई प्राप्त केले गरे? प्रेमले गरे। यसकारणले संसारमा प्रेमका आचार्यहरू गोपिनी हुन्। प्रेमका आचार्य भगवती परमाह्लादिनी शक्ति राधा हुनुहुन्छ। संसारमा एउटा जीवात्मा छैन जसले प्रेम नचाहोस्। यसकारणले राधा तत्त्वको अनुपस्थितिमा संसार मरुभूमि हुन्छ, राधा तत्त्वको अनुपस्थितिमा संसार उजाड हुन्छ, राधा तत्त्वको अनुपस्थितिमा संसार निरस, निसार र दुःखमय हुन्छ। जो प्रेमले बाँधेर भगवान कहाँ पुर्याउनुहुन्छ त्यो शक्ति राधा तत्त्व हो। राधाको विशद व्याख्या छ, मैले तपाईहरुलाई सार संक्षिप्तमा भने। अब पुराण के भन्छ? अब पुराणले के भन्छ राधाका विषयमा, म त्यो पनि तपाईहरुलाई चर्चा गर्छु। एक दिन शौनकादि 88,000 ऋषिहरूले महर्षि वेदव्याससँग प्रश्न गरेका थिए, राधा हो के? केलाई राधा भनिन्छ प्रभु भन्दाखेरि वेदव्यास भन्नुहुन्छ, हे ऋषिमुनि हो, रा शब्दश्च महाविष्णु विश्वानी यस्य लोमसुः विश्व प्राणेषु विश्वेषु धात्री मातृवाचकः तेन राधा समाख्याता हरिणा च पुरा बुधहि। रा शब्दको अर्थ ब्रह्मवैवर्त महापुराणको कृष्ण जन्म खण्डको 111 अध्यायमा विशद वर्णन छ। मैले तपाईहरुलाई एउटा श्लोक त्यहाँको प्रस्तुत गरेँ। रा शब्दश्च महाविष्णु, रा शब्दको अर्थ भगवान विष्णु, महाविष्णु अर्थात् कारणोदकशायी विष्णु भनेको महाविष्णु माने वैकुण्ठवासी विष्णु, यो सम्पूर्ण जगतका कारण हुनुहुन्छ महाविष्णु। विश्वानी यशलोमेषु, जसका लोमकूपमा अनन्त कोटि ब्रह्माण्ड विराजमान छन्, त्यो महाविष्णु अर्थात् रा शब्द। अब धा शब्दको अर्थ धा धात्री मातृवाचक, उनी यो अनन्त कोटि ब्रह्माण्ड नायक जसका रोम रोम कूपमा, प्रत्येक रोमकूपमा अनन्तानन्त ब्रह्माण्ड विराजमान छन्, रहेका छन्। जस्तो मानव एउटा आँपका, लिचीका, आरुका बोटमा अनन्त फलहरू झुन्डेका हुन्छन्, त्यसै गरी अनन्त कोटि ब्रह्माण्ड जो महाविष्णुका शरीरमा झुन्डेका छन्, त्यस्ता अनन्त कोटि ब्रह्माण्ड नायक महाविष्णुलाई जसले जन्म दिनुभयो, महाविष्णुस्त जननी, त्यस्तालाई पनि जन्माउने वाली भगवती पराम्बा राधा जो हुनुहुन्छ, धा धात्री मातृवाचक, धा शब्द हो आमा वाचक, रा शब्द महाविष्णुवाचक, र धा शब्द आमा वाचक, अर्थात् जसले अनन्त कोटि ब्रह्माण्ड नायक परमपिता परब्रह्म भगवान नारायण श्रीमन नारायणलाई आफ्ना गर्भबाट पैदा गर्नुभयो, उनको नाम हो धात्री माता हमे तेषाम मूल प्रकृतिरीश्वरी तेन राधा समाख्याता। उनलाई राधा भनेको छ। कति महिमा छ। भगवान श्याम सुन्दरका शक्तिपुञ्जबाट महाविष्णु प्रकट हुनुभयो। महाविष्णुको शक्ति तेजबाट गर्भोदकशायी विष्णु प्रकट हुनुभयो। गर्भोदकशायी विष्णुका तेजबाट क्षीरोदकशायी विष्णु प्रकट हुनुभयो। ल हेर्नुहोस्, अनि त्यहाँबाट अनन्त ब्रह्माण्डहरू सृष्टि भए। अब क्षीरोदकशायी विष्णुको काम के त भन्दाखेरि प्रत्येक जीवात्माका हृदयमा बस्ने क्षीरोदकशायी विष्णु। गर्भोदकशायी विष्णु भनेको एउटा ब्रह्माण्डमा निहित भएर बस्ने, अनि कारणोदकशायी विष्णु भनेको अनन्त कोटि ब्रह्माण्ड सृष्टि गरेर उसभित्र प्रवेश गरेर ब्रह्माण्डको रक्षा गर्ने, अर्थात् प्रत्येक ब्रह्माण्डमा गर्भोदकशाहीका रूपमा विराजमान भएर जगतलाई पालन गर्ने। यस्ता अनन्त कोटि ब्रह्माण्ड नायक परात्मा परब्रह्म भगवान श्री मन्नारायण जसको पुत्र हुनुहुन्छ, उहाँलाई राधा शब्दले पुकारिएको ब्रह्मवैवर्त महापुराणको कृष्ण जन्म खण्डको 111 अध्यायको 57, 58, 59, 60 अरू श्लोकमा पनि व्यापक चर्चा भएको छ। यो हामीले सुन्यौँ ब्रह्मवैवर्त महापुराणको विषय। ब्रह्मवैवर्त महापुराण प्रकृति खण्डको 48 अध्यायमा फेरि राधा शब्दको व्याख्या गरिएको छ। रा शब्दोच्चारणात् भक्तो राति मुक्तिम सुदुर्लभा धा शब्दोच्चारणात् दुर्गे धावत्येव हरे पदम। अर्को अर्थ, रा शब्दोच्चारणात् भक्तो, कुनै भक्तले रा शब्द भनौँ, रा शब्द भनौँ, कोही भक्तले रा भनौँ भन्ने बित्तिकै अत्यन्तै दुर्लभ उसलाई मुक्ति प्राप्ति भयो। धा भन्ने बित्तिकै अत्यन्तै दुर्लभ मुक्ति, जो देवताहरूले आकांक्षा गर्छन्, सारा देवताहरू, सारा ऋषिमुनिहरू, यशस्वी ब्रह्मर्षि सारा मोक्षको प्राप्ति चाहना गर्दछन्। धा भन्दा श्री सारा जीवलाई भवबन्धनबाट, बन्धनबाट मुक्ति प्राप्ति भयो। धा शब्दको अर्थ ध्यान दिएर सुन्नुहोला आमा बाहरूले। धा शब्द हो मुक्तिवाचक, बन्धन निवृत्त, संसारको बन्धनबाट मुक्ति, यसको नाम हो रा। अब धा शब्द, धा शब्दोच्चारणा दुर्गे, हे दुर्गे, धा शब्द भन्ने बित्तिकै धावन्तेव हरे पदम, भगवान श्याम सुन्दर त्यो धा भन्ने व्यक्तिका पछि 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 दौडाउनुहुन्छ र जीवात्माले हरिको पदलाई प्राप्ति गर्दछ। अर्थात् मोक्ष र मोक्ष पनि दिने र हरि भगवानको चरण कमलको पनि साक्षात्कार गराउने जो शक्ति हो, शब्द हो, त्यसको नाम हो राधा। ल हेर्नुहोस्, राको अर्थ मुक्ति, धाको अर्थ भगवत दर्शन, भगवत साक्षात्कार। जहाँ मुक्ति पनि प्राप्ति छ र भगवत दर्शन पनि प्राप्ति छ, यो संयुक्त अक्षर नै राधा हो। अर्को परिभाषा। अब अर्को परिभाषा फेरि ब्रह्मवैवर्त महापुराणमै 42 अध्यायमा अर्को पनि आयो श्लोक छ। रा इत्या दान वचनो धात निर्वाण वाचक। रा शब्द जो छ त्यो दान वाचक हो, उपकार वाचक, सेवा वाचक, कल्याण वाचक। दान गर्नु भनेको कल्याण हो, दान गर्नु भनेको उपकार हो, दान गर्नु भनेको सेवा हो, दान गर्नु भनेको कल्याण हो। रा इत्या दान वचनो धात निर्वाण वाचक। रा माने दान। के दान? चामल दान, गहुँ दान, आटा दान, संसार दान, विषय दान, छोराछोरी दान हो? होइन, त्यो होइन। के दान त भन्दाखेरि धात निर्वाण वाचक अर्थात् मोक्ष दान, जीवात्मालाई मोक्षको दान गर्नु, कल्याणको दान गर्नु, भगवानको समीपमा पुर्याउने परम तत्व। ततो आप्नोति मुक्तिम च तेन राधा प्रकृतिता। र त्यस्तो शब्दलाई राधा भनिएको छ, दानवाचक र मोक्षवाचक।
मोक्षको दान जुन तत्त्वले प्रदान गर्छ, जसको चरणकमलको दासत्व स्वीकार गरेपछि मोक्षको दान पाइन्छ, त्यही शब्दको नाम पुराणले राधा भनेको। अब हामी जाउँ गर्ग संहितामा के भनिन्छ त? गर्ग संहिता राधाका विषयमा के भन्छ? चुपचाप बसेको छ कि केही भन्न चाहन्छ कि भन्ने कुरातिर जाउँ। अब वृषभानु महाराज र महारानी कीर्तिले महाराज गर्गाचार्यसँग प्रश्न गरे, गुरु गर्गाचार्यसँग, राधा शब्दस्य हे ब्रह्मन् व्याख्यानं वद तत्त्वतः तत्त्वो न संशयच्छेत्ता कोपि भुवौ महामुने। हे महामुनि गर्गाचार्य, हजुर समान संसारमा कोही पनि यस्तो पुरुष छैन जीवात्माको शङ्कालाई समाधान गर। विद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशया क्षीयन्ते चास्य कर्माणि। यी सारा शङ्काहरूको छेदन, बन्धनको छेदन, शङ्काको छेदन गर्न सक्ने हजुर समान अर्को कोही छैन। हे आचार्यवर, हामीलाई कृपा गरेर राधा शब्दस्य हे ब्रह्मन व्याख्यानम वद तत्त्वतः, तत्त्व त राधा तत्त्व के हो, तत्त्वपूर्वक त्यसको व्याख्या गर्नुहोस्, व्याख्या गर्नु हामी सुन्न चाहन्छौँ। वृषभानु महाराज र महारानी कीर्तिले गर्ग संहिताको गोलो खण्डको 15औं अध्यायमा प्रश्न गर्नुभएको छ।
श्रद्धेय दर्शकवृन्द, पक्कै पनि हजुरहरूले पूज्यपाद महाराज श्रीका श्रीमुखारविन्दबाट भगवती राधारानीका विषयमा विभिन्न शास्त्र एवं पुराणहरूमा वर्णित व्याख्यान श्रवण गरिसक्नु भएको छ। जगद्गुरु पीठद्वारा सञ्चालित विभिन्न अभियानहरू एवं पूज्यपाद जगद्गुरु महाराज श्रीका श्रीमुखारविन्दबाट निसृत यस्तै दिव्य प्रवचनहरू श्रवण गर्नको लागि हेर्दै गर्नुहोला जगद्गुरु सन्देश। जय श्री राधे।
धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। हिन्दू राष्ट्र नेपालका धरती पुत्र हामी, हिन्दू राष्ट्र नेपालका धरती पुत्र हामी, पायौँ आज जगत गुरु बन्यौँ भाग्यमानी, पायौँ आज जगत गुरु बन्यौँ भाग्यमानी। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ, आज नेपालकै मान बढेछ। छातीभित्र देवा भूमि नेपालको तीर्थ, छातीभित्र देवा भूमि नेपालको तीर्थ, खिलेको छ राष्ट्रियता सुन इष्ट मित्र, खिलेको छ राष्ट्रियता सुन इष्ट मित्र। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ, आज नेपालकै मान बढेछ।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।